नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई टेक्निकल नेपाल जीएस युट्युब च्यानल। आज म तपाईँलाई टिकटक बनाउनको लागि रिङ लाइटको अनबक्सिङ गर्नेछु। टिकटक साथीहरू एकदमै धेरै हुनुहुन्छ र टिकटक बनाउनको लागि, टिकटक भिडियो बनाउनको लागि एकदमै धेरै साथीहरू एकदम क्रेजी पनि हुनुहुन्छ र एकदमै धेरै फ्यानहरू पनि हुनुहुन्छ टिकटकको, जसको कारणले गर्दा म आज टिकटक भिडियोको लागि रिङ लाइट लिएर आएको छु, जुन अनबक्सिङ तपाईँलाई गरेर देखाउनेछु। मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो लाइट मैले अनबक्सिङ गरेर देखाउनेछु। यो पुरा स्ट्यान्ड, यो लाइट पनि स्ट्यान्ड पनि, तर तपाईँले मोबाइल देखिरहनु भएको सेट, यो मोबाइल Redmi 9 हो। यसको पनि मैले नेक्स्ट भिडियोमा अनबक्सिङ गरेर देखाउने छु तपाईँलाई। र यो यसको नेपालमा कति प्राइस छ रिङ लाइटको र स्ट्यान्डको पनि, यो स्ट्यान्ड ट्राइपोडको पनि कति प्राइस छ नेपालमा भनेर म तपाईँलाई भिडियोमा अल इन्फर्मेसन दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ आज रिङ लाइटको अनबक्सिङमा।
टेक्निकल नेपाल जीएस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगसँगै आएको बेल आइकनलाई क्लिक गरिदिनु होला। सर्वप्रथम तपाईँले टेक्निकल नेपाल जीएस सम्बन्धी भिडियो पाउन सक्नुहुनेछ।
साथीहरू, तपाईँलाई म आज अनबक्सिङ गरेर देखाउँदैछु ट्राइपोड र रिङ लाइटको। ट्राइपोडलाई अलिकति साइड लगाएर मैले अहिलेको लागि सो रिङ लाइटको मैले अनबक्सिङ गर्दैछु। सर्वप्रथम सुरुमा तपाईँको रिङ लाइट देख्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ। 26 cm को रिङ लाइट रहेको छ, यसको साइज रहेको छ। सो यस्तो खालको रिङ लाइट रहेको छ, देख्न सक्नुहुन्छ। र यसको कन्ट्रोलर देख्न सक्नुहुन्छ, यो रहेको छ। यसमा प्लस माइनस र चेन्ज गर्नको लागि रोटेट र पावर अफ अन रहेको छ र युएसबी केबल रहेको छ। युएसबी तपाईँले चार्जरमा लगाएर, मोबाइलको चार्जरमा लगाएर तपाईँले लाइनबाट तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस गरेर स्ट्यान्डको रहेको छ ट्राइपोडको, र माथिपट्टि रहेको छ मोबाइलको स्ट्यान्ड रहेको छ, देख्न सक्नुहुन्छ। तलपट्टि रहेको छ ट्राइपोडको स्ट्यान्डको नट रहेको छ, त्यसमा लगाउन सक्नुहुन्छ। यसरी म तपाईँलाई देखाउँदैछु मोबाइलको स्ट्यान्ड कसरी लगाउने भनेर देख्न सक्नुहुन्छ। यो मोबाइलको स्ट्यान्ड पहिले फिट गरेको थिएँ मैले, सो त्यसलाई खोलेर फेरि मैले त्यसलाई फिट गरेर देखाउनेछु। यस खालको रहनेछ बक्समा र यसलाई यसरी खोल्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। खोलेर यसलाई भित्र हालिसकेपछि देख्न सक्नुहुन्छ, यसरी भित्र हाल्नु होला। यसरी भित्र हालिसकेपछि यसरी गर्न सक्नुहुन्छ तपाईँले इजिली। यो गरिसकेपछि तपाईँले रिङ लाइटमा फिट गर्नु होला यसरी। यो फिट भइसकेपछि यस्तो खालको देखिन्छ। तपाईँलाई मैले ट्राइपोडको अनबक्सिङ गरेर देखाउने छु, देख्न सक्नुहुन्छ। यो रहेको छ ट्राइपोड र यसलाई यसरी देख्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ ट्राइपोड। र यो एकदमै ठुलो पनि रहेको छ र सानो पनि गर्न मिल्छ हजुरले, यति सानो पनि गर्न मिलेको छ। सो योभन्दा अझै सानो पनि गर्न मिल्छ थोरै। र यसलाई मैले फुल अनबक्सिङ गरेर देखाउने छु तपाईँलाई, पुरै सेट गरेर देखाउने छु यसलाई कसरी खोल्ने भनेर मैले। र यो रिङ लाइट पनि यसलाई एड गरेर देखाउने छु। तपाईँले यो देख्न सक्नुहुन्छ, स्ट्यान्ड देख्न सक्नुहुन्छ। यो स्ट्यान्ड धेरै नै लामो छ र देख्न सक्नुहुन्छ। यो यहाँबाट ओपन गर्ने हो। यो यहाँ ओपन गरिसकेपछि यसलाई यसरी हल्का हल्का ओपन गर्नुहोस् र यसलाई तल खिच्नुहोस्, यसरी देख्न सक्नुहुन्छ। धेरै तल पनि होइन, ठिक्कको, किनकि पुरै फुल। मेरो स्ट्यान्ड देख्न सक्नुहुन्छ, यो स्ट्यान्ड जसरी देख्नुभएको छ यो सेम यस्तै हुन्छ। मैले माथि लाइट लगाएको छु, सो यो स्ट्यान्ड सेम हो, त्यही एउटा स्ट्यान्ड हो। मसँग यस्तो स्ट्यान्ड तिनवटा छ टोटल, योसँग लिएर। एउटा अहिले मैले मोबाइल लगाइरहेको छु भने एउटा यो हो र एउटा यो, टोटल तिनवटा स्ट्यान्ड भयो। सो यो पनि खोल्दैछु मैले, यो यति लामो हुन्छ हेर्नु, र यसलाई यो अझै लामो हुन्छ, धेरै लामो हुन्छ, ए धेरै लामो भयो। यहाँ उस छ, यसलाई यसरी निकाल्न सकिन्छ। यो धेरै लामो हुन्छ, देख्नुहुन्छ मभन्दा पनि धेरै लामो छ। अहिले देख्नु सक्नुहुन्छ, धेरै लामो छ, यो धेरै लामो छ। हेर्नुहोस्, योभन्दा पनि धेरै अर्को छ। यो अलिकति मैले होचो बनाएको छु, यसलाई बनाउने यो यत्तिकै लामो हुन्छ। यो तपाईँ देख्नुहुन्छ धेरै लामो छ। र यो रहेको छ रिङ लाइट, यसलाई यहाँ फिट गर्ने। यो बक्स इक्जाम्पलको लागि हो, तपाईँले आफ्नो जुन साइजमा गर्न मन लाग्छ त्यो साइजमा गर्नु होला। मोबाइल छ, सो तपाईँले यसलाई यसरी टिकटकको भिडियो यसरी नै बन्छ। यसको लागि चाहिँ एउटा चार्जरको आवश्यक पर्छ। सो मैले चार्जर एउटा आफ्नो चार्जर लिएको छु। चार्जर मोबाइलको चार्जरमा हुन्छ यो। मैले लाइनमा लगाएँ त्यसपछि अनि यहाँबाट अन गर्न सक्नुहुन्छ। पावर बत्ती बलेको हुन्छ यहाँ र यहाँबाट ओपन भयो होइन। सो अब मैले
साथीहरू, यतिको ब्राइटनेस आइरहेको छ। सो रिङ लाइटबाट बनाएको भिडियो यो कस्तो लाग्छ तपाईँलाई? यो रिङ लाइटबाट बनाएको भिडियो पक्कै पनि कमेन्ट गर्नुहोला र पक्कै पनि आफ्नो विचार पक्कै पनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। त मलाई त एकदमै ठिक लागेको छ, किनकि कुनै पनि लाइट प्रोफेसनल लाइट युज गरेको छैन। सो यो रिङ लाइट पनि एउटा प्रोफेसनल लाइट हो टिकटकरको लागि, त्यस कारणले गर्दा यो टिकटकको लागि एकदमै बेस्ट रिङ लाइट रहेको छ। त्यस कारणले एकदमै मलाई मन परेको छ। तपाईँलाई कस्तो लाग्छ भन्न सक्नुहुनेछ।
लाइट ब्राउन कलरको छ भने एउटा व्हाइट कलरको छ, एउटा लाइट व्हाइट कलरको छ। अनि यसलाई बढाउन नि मिल्छ। प्लसमा दबाइराख्यो भने बढ्दै जान्छ र माइनसमा दबायो भने घट्दै जान्छ र अर्को रोटेट बटनमा दबायो भने कलर चेन्ज हुन्छ। यो हाइएस्ट, योभन्दा यसको लाइट छैन। यसको पावर अफ गर्ने, अन गर्ने, अनि त्यसपछि यो माइनस चाहिँ घटाउने लाइटको, यो रोटेट बटन दिएको छ माथिको, यो कलर चेन्ज गर्ने लाइटको, प्लस बटनमा ब्राइटनेस बढाउने र माइनस बटनमा ब्राइटनेस घटाउने। यो तपाईँले देखिराख्नु भएको छ। यो स्ट्यान्डलाई 1000 रुपियाँ लिन्छ भने, यो ट्राइपोड स्ट्यान्ड ट्राइपोडलाई चाहिँ 1000 रुपियाँ लिन्छ भने यो जुन लाइट बत्ती बलेको भाग छ यो यति लाइट र यसको सेटलाई मोबाइल थोरै यसको प्रिसेटलाई चाहिँ 1500 लिन्छ र दुइटा यो र यो दुइटा टोटल गरेर 2500 हुन्छ। नेपाली 2500मा तपाईँले इजिली लिन सक्नुहुन्छ। नेपालमा यसको प्राइस रहेको छ। यदि कतै लिन चाहनुहुन्छ भने, अझै कम रेटमा लिन चाहनुहुन्छ भने चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर तल दिएको छु डिस्क्रिप्सनमा, त्यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आशा गर्छु तपाईँलाई यो भिडियो पक्कै पनि मन पऱ्यो होला। भिडियोको मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। जति पनि टिकटक साथीहरू हुन्छ उहाँहरूले पक्कै पनि यो भिडियोलाई सेयर गर्न नबिर्सिनु होला र आफ्नो साथीहरूलाई पक्कै पनि सेयर गर्नुहोला। एकदमै युजफुल छ। जति पनि टिकटक भिडियोहरू बनाउनुहुन्छ या टिकटकर हुनुहुन्छ साथीहरू, उहाँहरूको लागि यो भिडियो एकदमै युजफुल रहेको छ। र मैले नेक्स्ट भिडियोमा रेडमी 9 मोबाइलको अनबक्सिङ लिएर आउँदैछु, रेडमी 9 मोबाइलको अनबक्सिङ लिएर आउँदैछु। त्यसैले टेक्निकल नेपाल जीएस युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला र नेक्स्ट भिडियो तपाईँलाई रेडमी 9 को अनबक्सिङ तपाईँले पाउन सक्नुहुनेछ। र यो भिडियो मैले सकेसम्म भोलि नै अपलोड गर्नेछु, त्यसैले पक्कै पनि सब्सक्राइब गरेर जानुहोला।
Subscribe this channel Technical Nepal GS for more video. अरू पनि धेरै भिडियो हेर्न मन लागेमा यो च्यानल टेक्निकल नेपाल GS लाई सब्स्क्राइब गर्नुहोस्। Thanks for watching Technical Nepal GS.